अङ्ग्रेजीमा गर्नुपर्छ। अहिले हामी बेसिक क्लासमा छौँ, स्पेसल क्लासमा। मैले तपाईँलाई अघिल्लो क्लासमा के सिकाएँ? अङ्ग्रेजीमा बोल्दा हामीले had to, has to, have to र ह्याड टुलाई कसरी प्रयोग गर्नुपर्छ, has to, have to, had to र will have टुलाई कसरी प्रयोग गर्नुपर्छ भनेर सिकाएँ। र अहिले चाहिँ तपाईँले कतिको बुझ्नुभयो भनेर तपाईँको छोटो एउटा यहाँ मैले परीक्षा लिँदैछु है। के उसले तिमीलाई सहयोग गर्नुपर्नेछ? के उसले तिमीलाई सहयोग गर्नुपर्नेछ?
Does he will have to help?
राम्रोसँग हेर्नुहोस्। डजको त कुरै आउँदैन यहाँ। के उसले तिमीलाई सहयोग गर्नुपर्नेछ?
के उसले
के उसले तिमीलाई सहयोग गर्नुपर्नेछ?
तिमी
ब्राकेटमा पनि दिएको छ नि, will he have to help you? Yeah, will he
Will have to help you.
के उसले तिमीलाई सहयोग गर्नुपर्नेछ? उसले रामलाई सहयोग गर्नु पर्यो। उसले रामलाई सहयोग गर्नु पर्यो।
He गर्नु पर्यो होइन sir? He had to help Ram.
He had to help Ram. He had to help Ram.
Ram.
Third sentence पढ्नुहोस् त नेपालीमा के छ?
उसले रामलाई सहयोग गर्नु पर्यो। He had to help Ram.
Third sentence.
उनीहरूले किन तिमीलाई भेट्नु पर्नेछ?
उनीहरूले तिमीलाई किन भेट्नु पर्नेछ? किन भेट्नु पर्नेछ?
Why they will have to
Why will have to? Why to?
Why will Why will they have to meet you?
Why will they have to meet you? उनीहरूले तिमीलाई किन भेट्नु पर्नेछ? किन भेट्नु पर्नेछ? गुड। ऊ कति बजे आउनु पर्नेछ? ऊ कति बजे आउनु पर्नेछ?
What time he will have to come?
What time?
What time he will have to come?
Sorry. Sorry, you are wrong, ma'am. What time?
Will he? What time will he have to come?
What time will he have to come? ऊ कति बजे आउनु पर्नेछ? कति बजे आउनु पर्नेछ? यस्तो वाक्यहरू हामी एकदमै बोल्छौँ। विनायकले त्यहाँ काम गर्नु पर्यो, आवश्यक थियो, त्यही भएर गर्नु पर्यो। विनायकले त्यहाँ काम गर्नु पर्यो।
Vinayak had to work there.
Yeah, Vinayak had to work there. गर्नु पर्यो किन? जरुरत थियो, आवश्यकता थियो, मजबुरी थियो, गर्नु पर्यो। Vinayak had to work there. विनायकले त्यहाँ काम गर्नु पर्यो। म अहिले जानुपर्छ। म जानुपर्छ, मलाई जरुरत छ, म जानुपर्छ, म अहिले जानुपर्छ। How do you say?
I have to go now.
I have to go. I have to go now. I have to go now. म अब जानुपर्छ। I have to go now. Yes. अब जानुपर्छ। गुड। यस्तो गर्नुपर्छ। उसले नयाँ मोबाइल फोन किन्नुपर्छ। उसलाई जरुरत छ, आवश्यकता छ, किन्नुपर्छ, अहिले किन्नुपर्छ।
He has to buy a new mobile phone.
He has to buy a new mobile phone. उसले नयाँ मोबाइल फोन किन्नुपर्छ। उसलाई जरुरत छ, आवश्यक छ, किन्नुपर्छ। यसरी हामीले अहिले केही गर्नुपर्छ किनकि जरुरत छ, मजबुरी छ, आवश्यक छ, किन्नुपर्छ, गर्नुपर्छ। अहिले हेज टु, have to भयो। पास्टमा मैले गर्नु पर्यो, मलाई जरुरत थियो, आवश्यकता थियो, गर्नु पर्यो भन्दा ह्याड टु भयो। भविष्यमा गर्नुपर्नेछ, कुनै काम गर्नुपर्नेछ किनकि आवश्यक छ, जरुरत छ, मजबुरी छ, गर्नुपर्नेछ भन्दा will have to प्रयोग गर्नु पर्यो, होइन?
हजुर।
के तिमीले अङ्ग्रेजी भाषा सिक्नुपर्छ? के तिमीले अङ्ग्रेजी भाषा सिक्नुपर्छ?
Do you have to learn English language?
You have to learn English? Do you have to learn English language? के तिमीले अङ्ग्रेजी भाषा सिक्नुपर्छ? तिमीलाई जरुरत छ, आवश्यक छ, सिक्नुपर्छ? Do you have to learn English language? के तिमीहरूले त्यो परियोजनामा काम गर्नु पर्यो? तिमीहरूलाई आवश्यक थियो, गर्नु पर्यो? के तिमीहरूले त्यो परियोजनामा काम गर्नु पर्यो?
Do they had to work on that project?
Do they have to, okay, तिनीहरूले, do they have to work on that project? के उनीहरूले त्यो प्रोजेक्टमा काम गर्नु पर्यो?
सर, त्यो ब्राकेटमा ह्याड टु छ नि सर।
ह्याड टु, तर यो प्रश्नमा जाँदाखेरि यो क्वेसनमा जाँदाखेरि ह्याड टुको त यस नो क्वेसन हो नि।
ए हजुर।
यहाँ ह्याड टुको फर्मेसन भयो, तर क्वेसनमा त तपाईँको have to प्रयोग हुन्छ नि। यहीँ भएको युज गर्नुपर्छ भन्ने भने ह्याड टुको त यस नो क्वेसनमा त फेरि have to आउँछ नि। यो त क्वेसन होइन?
ए हजुर।
जस्तै यहाँ पनि अब यहाँनिर ह्याड टु भनेको त तपाईँको ह्याड टुको फर्मेसन हो नि त।
हजुर।
यो ह्याड टुको यस नो क्वेसन होइन त?
हजुर।
हो, त्यही भएर ह्याड टु राखेर तपाईँलाई झुक्काइदिएको हो त्यो। क्वेसनमा के छ? क्वेसनमा त हामीले have to प्रयोग गर्नु पर्यो। उनले कोठा सफा गर्नुपर्छ, आवश्यक छ, गर्नुपर्छ। उनले कोठा सफा गर्नुपर्छ।
He has to clean the room.
He has to clean.
Clean the room.
He has to clean the room. उनले कोठा सफा गर्नुपर्छ, आवश्यक छ, गर्नुपर्छ। उनले कोठा सफा गर्नुपर्छ। She has to clean the room. जरुरत छ, गर्नुपर्छ। के उसले खाना पकाउनु परेन? उसले पकाउनु परेन? उसलाई आवश्यक भएन, पकाउनु परेन उसले? How do you say? Didn't अगाडि राख्ने, didn't.
Didn't he have to cook food?
Yeah, didn't he have to cook food? के उसले खाना पकाउनु परेन? Simple sentence. यस्तो गर्नु परेन, उसलाई आवश्यक थिएन, उसले गर्नु परेन। उसले भोलि मलाई फोन गर्नु पर्नेछ, भोलि गर्नु पर्नेछ। फ्युचरमा उसले मलाई भोलि फोन गर्नु पर्नेछ।
He will have to call me.
He will have to call me tomorrow. उसले मलाई भोलि फोन गर्नु पर्नेछ। गर्नु पर्नेछ, भविष्यमा आवश्यक छ, गर्नु पर्नेछ, will have to. गर्नु पर्यो, ह्याड टु। गर्नु पर्छ अहिले, हेज टु, have to. अहिले भन्दा has to, have to, singular सब्जेक्टसँग has to, we have to use has to with singular subjects. We can use have to with plural subjects in the present. Past ma, if you talk about something that was necessary to do in the past, you can use had to. If you talk about something that is necessary in the future, you can use will have to. के तिमीहरूले उसलाई भेट्नु पर्नेछ? तपाईँले सोध्नु भएको प्रश्न, के तिमीहरूले उसलाई भेट्नु पर्नेछ?
Will have to meet.
Will you have to?
Will you have to meet him?
Will you have to meet him? के तिमीहरूले उसलाई भेट्नु पर्नेछ? आवश्यक छ, भेट्नु पर्नेछ, यस्तो गर्नु पर्नेछ। के उसले कोठा सफा गर्नु पर्नेछ?
Will he have to clean the room?
Will he have to clean the room? Will he have to clean the room? के उसले कोठा सफा गर्नु पर्नेछ, गर्नु पर्नेछ कि छैन भनेर सोधेको हो नि त। Will he have to clean the room? के उनी अङ्ग्रेजीमा बोल्नु पर्यो? के उनी अङ्ग्रेजीमा बोल्नु पर्यो? उनलाई बाध्यता थियो, मजबुरी थियो, बोल्नु पर्यो, आवश्यकता थियो, बोल्नु पर्यो पास्टमा, क्या पर्यो कि परेन भनेर सोधेको। How do you say in English?
Did she had to learn English language? Speak English language?
Did she have to speak English or in English? अङ्ग्रेजीमा बोल्नु पर्यो। या।
Oh, did I बुझेँ सर बल्ल।
आएपछि त यो ह्याड टु त हुने नै भएन नि, have to हुन्छ नि। मैले झुक्काउन दिएको तपाईँलाई, होइन?
हजुर।
यो क्वेसनमा जाँदा बित्तिकै त have to प्रयोग भइहाल्यो नि, नेगेटिभमा नि have to प्रयोग भयो।
होइन? म उसलाई भेट्नु पर्नेछ अथवा मैले उसलाई भेट्नु पर्नेछ। मैले उसलाई भेट्नु पर्नेछ अथवा how do you say?
मैले उसलाई I will have to meet him.
I will have to meet him. पर्नेछ या यस्तो गर्नु पर्नेछ। I will have to meet him. अहिले हामी स्पेसल क्लासमा छौँ र मैले तपाईँलाई हिजो मैले ह्याज टु, have to पढाएँ र आज ह्याड टु र will have टुको बारेमा सिकाएको थिएँ र अहिले तपाईँको मैले एउटा सर्ट टेस्ट लिइरहेको छु। यो बेसिक क्लास हो, त्यस कारणले गर्दा सुरुमा हामीले सामान्य वाक्यहरू बनाउन जान्नुपर्छ, अनि त्यसपछि हामीलाई बोल्न सजिलो हुन्छ, होइन? के उसले नयाँ झोला किन्नु पर्नेछ? उसलाई जरुरत छ, आवश्यक छ, किन्नु पर्नेछ, सोध्नुभयो साथीलाई। How do you say?
Will she have to buy a new mobile?
Will he
New bag? Will he have to buy a new bag?
Will he have to buy a new bag? Will he have to buy a new bag? के उसले नयाँ झोला किन्नु पर्नेछ? मैले उसलाई सहयोग गर्नु पर्यो। मैले उसलाई सहयोग गर्नु पर्यो, आवश्यक थियो, गर्नु पर्यो।
I had to help him.
I had to help him. मैले उसलाई सहयोग गर्नु पर्यो, जरुरत थियो, मजबुरी थियो, आवश्यकता थियो, त्यही भएर पर्यो। Had to. हामीले ढोका खोल्नु पर्यो, हामीले नै खोल्नु पर्यो नि। How do you say?
We have to open the door.
We had to, good. हामीले ढोका खोल्नु पर्यो, आवश्यक थियो, खोल्नु पर्यो। Past necessity. हामीहरूले उसलाई पैसा दिनु पर्नेछ, आवश्यक छ, दिनु पर्नेछ, दिएको छैन, अब दिने हो, दिनु पर्नेछ। How do you say?
We will have to pay.
Will have to give him.
We will have to give him.
हामीहरूले उसलाई पैसा दिनु पर्नेछ, यस्तो गर्नु पर्नेछ, त्यस्तो गर्नु पर्नेछ। मैले अङ्ग्रेजी भाषा सिक्नु पर्नेछ।
I will have to learn English language.
Good. मैले उसलाई भेट्नु पर्नेछ।
I will have to meet him.
Good. के उसले अङ्ग्रेजी सिक्नु पर्नेछ? के उसलाई आवश्यक छ, सिक्नु पर्नेछ?
Will he have to learn English language?
Will he have to learn English language? के उसले अङ्ग्रेजी भाषा सिक्नु पर्नेछ? गुड। हामीले आवश्यक छ, गर्नु पर्नेछ। Will he have to learn English, good, language? के उसले अङ्ग्रेजी भाषा सिक्नु पर्नेछ? उसलाई जरुरत छ, हो, सिक्नु पर्नेछ। उसले धेरै काम गर्नु पर्यो नि। उसले धेरै काम गर्नु पर्यो। How do you say? ल।
He had to do a lot of work.
A lot of work. Good. He had to do. How do you say?
A lot. He had to do a lot of work.
Good. He had to do a lot of work. उसले धेरै काम गर्नु पर्यो। आवश्यक थियो, त्यही भएर गर्नु पर्यो। मजबुरी थियो, त्यही भएर गर्नु पर्यो। पर्यो, had to. उसले बस किन्नु पर्यो। उसले बस किन्नु पर्यो। How do you say?
He had to buy a bus.
He had to buy a bus. एकदमै प्र्याक्टिस गर्नुपर्छ म्याम। एउटै टपिकलाई हामीले 100 पटक प्र्याक्टिस गरेपछि बल्ल त्यो हाम्रो बानीमा आउँछ क्या म्याम, हाम्रो ह्याबिटमा आउँछ। भन्छ नि, "Practice makes us perfect" भन्नुहुन्छ नि, तर म चाहिँ के भन्छु, only good practice makes us perfect. र जे गरिन्छ 100 पटक गर्ने के म्याम। 100 पटक गऱ्यो भने त जे पनि सम्भव छ कि म्याम, छैन र? 100 पटक भनेको सानोतिनो कुरा होइन नि म्याम। तर हामी त दुई तिन पटकमै हार्छौँ, दुई तिन चार पटकमै, पाँच पटकमै, पाँच 10वटा सेन्टेन्समा हराउँछौँ। पाँच 10वटा सेन्टेन्स होइन, प्रत्येक टपिकको 100 सेन्टेन्सहरू बनाउनु पर्छ। त्यो पनि जीवनसँग जोडेर, वाक्यलाई महसुस गरेर। वाक्यलाई हामीले महसुस गर्दै सिक्ने हो, कपीका पानामा होइन।
जीवनका घटनाहरूमा सिक्ने, वास्तविकतामा सिक्ने, यथार्थमा सिक्ने, शब्दमा होइन चित्रमा सिक्ने, वाक्यलाई महसुस गर्ने, वाक्यले सास फेरेको महसुस गर्ने, अनि बल्ल आउँछ इङ्ग्लिस। जहिले पनि हामी लेखेर छोडिदिन्छौँ, होइन। कसरी बन्यो वाक्य? एउटा वाक्य जानेपछि त्यस्तै 100वटा वाक्य कसरी बनाउने, त्यो Topic close हुन्छ।
हजुर sir.
अनि उसले बस किन्नु पर्यो। He had to
He had to buy a bus.
He had to buy a bus. उसले बस किन्नु पर्यो, किन्नु पर्यो। तिमीले खाना पकाउनु पर्यो।
You had to cook food.
You had to
Cook food.
Cook food. तिमीले खाना पकाउनु पर्यो, आवश्यक थियो, पर्यो। तिमीले खाना पकाउनु पर्यो। म विद्यालय जानु परेन। म विद्यालय जानु परेन, मलाई आवश्यक थिएन, परेन।
I don't have to go school.
Could you repeat that?
I don't have to go school.
I didn't have to go to school. परेन।
Oh,
फर्स्टमा।
I didn't have to go to school.
I didn't have to go to school. म स्कुल जानु परेन, मलाई आवश्यक थिएन, परेन। जरुरत थिएन, परेन। यस्तो गर्नु पर्यो, यस्तो गर्नु परेन। उसले किताब किन्नु परेन, उसलाई जरुरत थिएन, मजबुरी थिएन, परेन, आवश्यक थिएन, परेन। How do you say?
He didn't have to buy a book.
Didn't have to buy a book. उसले किताब किन्नु परेन। किन? उसलाई आवश्यकै थिएन, त्यही भएर परेन। पर्यो, परेन। हामीहरूले धेरै पैसा खर्च गर्नु परेन, हामीले आवश्यक भएन, हामीलाई खर्च गर्नु परेन।
हजुर।
या हामीले धेरै पैसा खर्च गर्नु परेन।
हामी
We didn't have to, how do you say?
We didn't have to spend a lot of money.
We didn't have to spend
A lot of money.
A lot of money. हामीले धेरै पैसा खर्च गर्नु परेन। किन? हामीलाई आवश्यकै थिएन, त्यही भएर परेन है। ह्याज टुले के भन्छ? पर्छ, अहिले गर्नुपर्छ सिङ्गुलर सब्जेक्टसँग, होइन? Have टुले पनि प्लुरल सब्जेक्टसँग गर्नुपर्छ, आईसँग पनि have to हुन्छ।
हजुर।
गर्नु पर्यो भन्दा हामी के भन्ने रे?
Have to.
Had to प्रयोग गर्ने। यस्तो गर्नु पर्यो, त्यस्तो गर्नु पर्यो, मलाई आवश्यक थियो, त्यही भएर गर्नु पर्यो, ह्याड टु। गर्नु पर्ने छ, भविष्यमा गर्नु पर्ने छ भन्दा?
Will have to.
Will have to. यसरी हामीले क्लियर हुनु पर्यो क्या। सामान्य हुन्छ कुरा चाहिँ, तर त्यसलाई चाहिँ हामीले बानीमा ल्याउनु छ नि त, विकास गर्नु छ नि त आफ्नो हेबिटमा। भाषा भनेकै जति प्र्याक्टिस गर्यो उति आउँछ।
हजुर।
यस्तो गर्नु पर्ने छ, यो गर्नु पर्ने छ, त्यो गर्नु पर्ने छ, यो गर्नु पर्ने छैन, त्यो गर्नु पर्ने छैन, त्यहाँ जानु पर्ने छ, त्यहाँ। ओके, उनीहरूलाई लामो लाइनमा बस्न परेन है, उनीहरूलाई आवश्यक थिएन, बस्न चाहिँ परेन। How do you say?
They didn't have to.
अह।
They didn't have to wait.
Stay in a long line, stand in a long line. What do you say? Sit in a long line. What do you say? They didn't.
They didn't have to sit in a long line.
It's okay. म एउटा प्रश्न तपाईँलाई सोध्छु है त। तपाईँले यहाँनिर "They didn't have to sit in a long line" भन्नुभयो नि, is this sentence correct? Is this sentence correct?
Sit a long line. I don't know, sir.
यो भनेको तपाईँले यो तपाईँले मैले भनेको बुझ्नु भएन क्या।
I think
उनीहरू लामो समय के अरे लामो लाइनमा बस्नु परेन भन्नुभयो नि, त्यहाँनिर तपाईँले सिटको प्रयोग गर्नुभएको छ क्या।
हजुर। हजुर, बस्नु परेन भन्दा त्यो सिटको युज गरेको छ, अनि त्यो मिलेछ कि छैन सर, मलाई खासै थाहा भएन।
बोल्दा मिलेको छ। तपाईँमा कन्फिडेन्ट, मलाई थाहा भएन भन्ने होइन क्या, मलाई थाहा छ, यो मिलेको छ सर भन्नु पर्यो है। बोल्दा धेरै प्रयोग हुन्छ क्या म्याम यो।
ए हजुर। हजुर।
बोल्दा धेरै प्रयोगमा आइरहेको हुन्छ।
तिमीले रिपोर्ट तयार पार्न परेन। रिपोर्ट चाहिँ तयार पार्न परेन है। तिमीले चाहिँ रिपोर्ट तयार गर्नु परेन, तयार पार्नु परेन। How do you say?
You didn't have to prepare the report.
You didn't have to. Okay. Could you repeat that? Could you repeat? You didn't or you did not have to.
You didn't have to prepare the report.
You didn't have to prepare the report. Okay. तिमीले रिपोर्ट तयार पार्नु परेन, तयार गर्नु परेन तिमीले त्यो काम। You didn't have to prepare the report. के उसलाई पढ्नु परेन अथवा के उसले पढ्नु परेन? उसलाई आवश्यक थिएन हो, पढ्नु परेन र के उसले पढ्नु परेन? How do you say?
Didn't he have to read, study?
Could you repeat that once again? Didn't he have to study?
Didn't he have to study?
Good. Didn't he have to study? के उसले पढ्नु परेन? उसलाई आवश्यक थिएन हो, पढ्नु परेन उसले, उसलाई जरुरत थिएन। It's okay. के तिमीहरूले खाना पकाउनु पर्यो? तिमीले खाना पकाउनु पर्यो भनेर तपाईँले साथीलाई सोध्नुभयो। के तिमीले खाना पकाउनु पर्यो?
Did you have to cook food?
Good, ma'am. Did you have to cook food? म्यामले कति पढेको भन्नुभएको थियो अरे मलाई? मैले भुलेँ के।
8 कक्षा पढ्या सर।
8 कक्षा पढ्नु भएको है। अहिले कहाँ हुनुहुन्छ?
हजुर।
न्युजिल्यान्ड हुनुहुन्छ कि युएस, कता हुनुहुन्छ?
हजुर, म न्युजिल्यान्डमा छु।
Did you have to cook food? के तिमीले खाना पकाउनु पर्यो? अब तपाईँले साथीलाई सोध्नु, अहिले बाटोमा भेट्नुहुन्छ क्लास सकिएपछि, तिमी त्यहाँ जानु पर्यो भनेर सोध्नु पर्यो, तिमीले त्यो काम गर्नु पर्यो। ठ्याक्क के म्याम, त्यो फिल गरिहाल्ने के वाक्यलाई है।
हजुर।
एकदमै वाक्यलाई महसुस गर्नुहोस् क्या।
हजुर।
महसुस गर्न थाल्नुभयो भने तपाईँलाई 1बाट 100 हुन गाह्रो हुन्न क्या म्याम। जहिले पनि सुरु गर्न मात्रै गाह्रो हुने हो क्या। सुरु गरेपछि त तपाईँको पर्फेक्ट हुन्छ क्या सिधै।
हजुर। हजुर, आफूले प्र्याक्टिस गर्नु पर्यो, महसुस गर्न सक्नु पर्यो, होइन सर? मेहनत गर्नु पर्यो।
महसुस गर्न सक्नु महसुस गर्न सक्नु पर्यो। तपाईँले सेन्टेन्समा ल्याउन सक्नु पर्यो।
हजुर।
मैले यो 31को मैले डिलिट गरेँ है। त्यहाँ काट्नु पर्यो भन्ने आएको रहेछ, त्यही भएर मैले डिलिट गरिदिएँ 31 नम्बरको। के ऊ हिँडेर जानु पर्यो? के ऊ हिँडेर जानु पर्यो?
Did he have to walk? कसरी भन्ने सर?
के ऊ हिँडेर जानु पर्यो?
Did he have to go?
Did you have to walk भन्न मिल्यो। के ऊ हिँड्नु पर्यो भन्नु खोजेको त हो नि।
Did he have to walk?
Did you have to walk?
Walk.
के ऊ हिँड्नु पर्यो?
हजुर।
के उसले टिकट बुक गर्नु पर्यो भन्ने बाँकी थियो कि अगाडि मैले टिकट काट्नु पर्यो भनेर, टिकट काट्नु पर्यो भन्ने देखियो, त्यही भएर मैले राखिनँ त्यो।
हजुर।
ल, त्यही सेन्टेन्सलाई एक्चुअली हेरौँ है। 31लाई पनि सम्झ्यौँ है त। जस्तै के उसले टिकट काट्नु अथवा टिकट बुक गर्नु पर्यो, टिकट किन्नु पर्यो?
हजुर।
Did you have to buy a ticket? त्यो सेन्टेन्स। के तपाईँ बैठकमा जानु पर्यो?
हजुर।
तपाईँलाई आवश्यक थियो, जानु पर्यो। अटेन्ड युज गर्न मिल्छ है म्याम, अटेन्ड। ओके, ल भन्नुहोस्।
Did you have to go go the
Did you have to Did you have to attend the meeting?
go to Attend the meeting?
के तिमीले मिटिङ अटेन्ड गर्नु पर्यो?
Did you have
यस्तो गर्नु पर्यो, तिमीलाई आवश्यक थियो, गर्नु पर्यो। उसले के लेख्नु पर्यो? उसले के लेख्नु पर्यो?
What did he have to write?
What did he have to write? What did he have to write? उसले के लेख्नु पर्यो? What did he have to write? के लेख्नु पर्यो? तिमी किन त्यहाँ जानु पर्यो? तिमी त्यहाँ किन जानु पर्यो? तिमीलाई के आवश्यकता थियो, के मजबुरी थियो र गयौ? किन जानु पर्यो तिमीलाई? ल भन्नुहोस् त, why?
Why did you go there?
Why did you have to go there?
A Why did you have to go there?
Why go there? तिमी त्यहाँ किन जानु पर्यो? तिमीलाई के जरुरत थियो र जानु पर्यो? के आवश्यकता थियो र जानु पर्यो? रामले किन त्यो काम गर्नु पर्यो? रामले किन त्यो काम गर्नु पर्यो?
Why did Ram have to do that work? Do yeah.
Why did Ram have to do that work? रामले किन त्यो काम गर्नु पर्यो? उसलाई के आवश्यकता थियो र त्यो काम गर्नु पर्यो? हरिले कसलाई सहयोग गर्नु पर्यो? हरिले कसलाई सहयोग गर्नु पर्यो?
Who हुन्छ कि हु हुन्छ सर?
हुम। हुम, कसलाई, हुम। ओके।
Whom did Hari
Whom Whom did Hari have to help?
have to help? हरिले कसलाई सहयोग गर्नु पर्यो? कसलाई सहयोग गर्नु पर्यो? It's okay. ल, म्यामको मैले एउटा छोटो एउटा रिभ्यू लिनुपर्ने छ है म्याम।
हजुर।
छोटो रिभ्यू। तपाईँले त अब पढ्न थाल्नुभयो नि त, लगभग 5-6 दिन भयो। अब मैले अफिसलाई बुझाउनु पर्छ कि तपाईँको कुरा के छ, हजुरलाई कस्तो लागिरहेछ भन्ने कुरा चाहिँ मनमा जे छ त्यही, राम्रो नराम्रो, बुझेको नबुझेको, मलाई फेरि खुसी बनाउनु होइन।
हजुर।
हजुरलाई क्लास लिएदेखि अहिलेसम्म हजुरको आत्माले मागेको जस्तो क्लास हो, त्यस्तै क्लास भएको छ यो?
हजुर, मैले खोजेको जस्तै क्लास पाएको छु यो चाहिँ, होइन सर?
हजुर।
तपाईँले चाहिँ एकदम राम्रोसँग मलाई बुझाउनु भएको छ। एकदम तपाईँको त्यो आवाजमै दम के एउटा बुझाउन सक्ने क्षमता छ कि हजुरकोमा। तर हजुरले मलाई जति राम्रोसँग बुझाउनुहुन्छ नि, हो, त्यसै त्योभन्दा नि बेसी मैले आफूले चाहिँ मेहनत गरेर पढ्नु पर्यो। हजुरले त बुझाउनु भयो, आफ्नो तर्फबाट एकदम राम्रो कोसिस गर्नुभयो, चित्त बुझ्दो छ। तर मैले चाहिँ अलि अल्छी माने भने, त्यो टाइममा पढिनँ भने, होमवर्कहरू गरेन भने त्यसमा अब तपाईँले भन्नुभयो नि त अघि, फिल गर्नुपर्छ आफूले, सेन्टेन्सहरू फिल गरेर पढ्नुपर्छ भन्नुभएको छ।
अनि
मैले त्यसरी पढिनँ भने चाहिँ म सक्सेस हुन सक्दिनँ। मैले भाषा भनौँ न, भाषा बोल्न सक्दिनँ। म त्यो बाटोमा चाहिँ हिँड्नु पर्यो, मेहनत गर्नु पर्यो। हजुरले त बाटो देखाउनु भयो नि त मलाई, होइन? हजुरले बाटो देखा।
के कुरा तपाईँलाई जस्तै अहिले मैले यहाँ सिकाउँदै गर्दा तपाईँले भन्नुहुन्थ्यो नि सुरुमा, सर मैले त सिक्न सक्छु कि सक्दिनँ, म त धेरै पढेको छैन, मलाई त अलिक कमजोर छु जस्तो लाग्छ भन्नुहुन्थ्यो नि। तपाईँले मसँग क्लास लिँदै गर्दा तपाईँलाई मैले कुनै दिन तपाईँलाई कमजोर भएको फिल हुन दिएँ त? दिइनँ नि। तपाईँले होमवर्क गर्नुभयो, पठाउनु भएको छ, मैले हेरेको छु, तपाईँले राम्रो मेहनत गर्नुभएको छ क्या, होइन? र म तपाईँलाई केही प्रश्न सोधेँ, तपाईँले जस्तो सामान्य तरिकाले मलाई मेरै लेभलमा, होइन, म त धेरै पढेको छैन, 8 कक्षाभन्दा पढेको छैन, मेरै लेभलमा सरले सिकाइदिने हो कि होइन, फेरि जमिन सरको क्लास टिकटकमा चलिरहेको हुन्छ, अरूले पनि सिकिरहेछन्, कतै मैले पो नबुझ्ने हो कि भन्ने एउटा डर त मनमा रहिरहेको थियो नि त, होइन म्याम?
हजुर, हुन्छ, थियो सर, डर त थियो।
हो। र त्यो तपाईँले त्यो डरलाई यो 5-6 दिनको दौरानमा तपाईँले कस्तो पाउनुभयो? तपाईँको डर मात्रै थियो कि त्यो साँच्चीकै त्यो डर मात्रै थियो कि तपाईँले होइन त्यो डर त मेरो भ्रम रहेछ, सजिलो हुँदो रहेछ सिक्न थाल्यो भने भन्ने किसिमको प्रभाव पाउनुभयो?
हजुर, मैले चाहिँ डर त लाग्थ्यो, तर हजुरले पढाइसकेपछि मलाई चाहिँ एउटा छुट्टै किसिमको चाहिँ हो डर चाहिँ होइन रहेछ, सिक्न पर्ने रहेछ, राम्रोसँग सिकाउनु हुँदो रहेछ। जस मैले नि सिक्न सक्छु, सरले पढाउनु भयो, सरले चाहिँ बुझाउनु भयो, त्यसरी सरको बाटोमा हिँडेपछि चाहिँ अलिक सजिलो, इजी फिल भइरहेको छ सर। डर चाहिँ लागेको छैन अहिले।
त्यही भएर हामीले वाक्य बनाउँदा अहिले हामी सुरुमा छौँ, बेसिक क्लासमा छौँ। मैले तपाईँलाई एउटा नर्सरी क्लासमा सानो बच्चालाई म्यामले जसरी सिकाउनुहुन्छ नि, हो त्यसरी तपाईँलाई मैले सिकाइरहेको छु क्या। तपाईँको क्लास सुरु भएकै छैन। तपाईँको क्लास सुरु गर्नलाई त म्याम 15-16 दिन तपाईँले भर्ब्सहरू राम्ररी बुझ्नुपर्छ, अनि बल्ल क्लास सुरु हुन्छ क्या। मैले तपाईँलाई अहिले के गर्न सिकाइरहेको छु? भर्ब्सहरू प्रयोग गर्न सिकाइरहेको छु। भर्ब भनेको मेरो भाषामा है, यो मेरो 15 वर्षको अनुभव हो, मेरो भाषामा भर्ब भनेको वाक्यको मुटु हो क्या म्याम। पहिला मुटु चल्नु पर्यो क्या। हामीले पनि धड्कन छ कि छैन बच्चाको भन्छौँ नि, बच्चा आमाको पेटमा आउँदा बित्तिकै, होइन?
हजुर।
बच्चा धड्कन चल्नु पर्यो। त्यो तपाईँको धड्कन मैले चलाउन खोजेको मात्रै हो, भर्बहरू चलाइरहेको छु। यो क्लास होइन म्याम, भ्रममा नपर्नुहोस्, क्लास सुरु भएकै छैन। क्लास सुरु हुनको लागि त 14-15 दिन लाग्छ। यो त ट्रेलर हो, मुभी त पछि आउँछ म्याम। यो त अहिले तपाईँलाई मैले के गरिरहेको छु, तपाईँ कमजोर छु भन्नुहुन्छ नि, तपाईँमा भएको त्यो डर, पहिला त्यो डरलाई म हटाउँदैछु क्या। जब त्यो डर पुरै हट्छ नि, जब तपाईँमा भएको म कमजोर छु भन्ने भावना हट्छ नि म्याम, अनि त्यसपछि तपाईँमा पाउने, तपाईँमा आउने परिवर्तन तपाईँले नि देख्नुहुनेछ। मात्र कुरा के हो भने गल्ती हुन्छ, सिक्दाखेरि गल्ती हुन्छ, मिस्टेक हुन्छ, केही हुँदैन। आएन भने कोपरिङ टिथरिङ भन्न पाइन्छ, गल्ती गर्न पाइन्छ क्या, सिक्ने बेलामा पाइन्छ म्याम।
हजुर।
मिस्टेक गर्नु अपराध होइन क्या सिक्ने बेलामा। जति तपाईँले गल्ती गर्नुहुन्छ उति छिटो सिक्नुहुन्छ। कतिपटक गल्ती भयो होइन, कतिपटक मैले प्रयास गरेसँग सफलताको कथा गाँसिएको हुन्छ म्याम। नर्सहरूले पनि त्यो हुन्छ नि, इन्जेक्सन लगाउँदाखेरि हुन्छ नि, इन्जेक्सन दिँदाखेरि कतिपटक मिस्टेक गरेपछि बल्ल त्यो सिकेका हुन्छन् क्या, होइन? मैले पनि सिक्ने बेलामा कति मिस्टेक गरेर आएको हो।
हो सर।
सबैले मिस्टेक गर्छन्। तपाईँले मिस्टेक गर्ने हो, मिस्टेक गरेपछि सिक्ने हो। तपाईँले जसरी अहिले सिक्नु भएको छ, म यसै गरी सिकाउँछु। यो भर्ब्सहरू सबै तपाईँको लागि मैले भर्ब्सहरू टाइप गरिरहेको छु, 500 भर्ब्सहरू। जस्तै राइट भनेको लेख्नु, रोट भनेको लेख्यो, रिटन भनेको लेखेको, राइटिङ भनेको लेख्दै, राइट्स भनेको लेख्छ। यसै तपाईँले बुझ्ने गरी क्या, अरूले बुझ्ने गरी होइन, तपाईँ जहाँ हुनुहुन्छ त्यो लेभलले बुझ्ने गरी। र यो स्पेसल क्लास हो, हेर्नुहोस् है। स्पेसल क्लासको भएर तपाईँ एकजना विद्यार्थी हुनुहुन्छ, हामी यहाँ चारजना टिचर छौँ म्याम। तपाईँलाई थाहा छैन यो कुरा। मैले तपाईँलाई लास्ट टाइम पनि भनेको थिएँ, याद छ तपाईँलाई?
हजुर, भन्नुभएको थियो।
तपाईँको होमवर्क मैले चेक गर्दिनँ, होमवर्क चेक गर्ने अर्कै डिपार्टमेन्ट छ, होइन?
हजुर।
तपाईँलाई त म पढाउँछु, किनकि म त राइटर पनि हो, मेरै भिडियो आउँछ, म आफै पढाउँछु। यो बुकै दिन्छु मैले पछि, मैले पढाएको बुक, अनि म आफै पढाइरहेको छु। तर तपाईँको होमवर्क चेक गर्ने अर्को डिपार्टमेन्ट छ फेरि। सबै टिचरहरूको आफ्नो आफ्नो रोल छ क्या। त्यो तपाईँ एकदमै हाम्रो एउटा गोलो घेराभित्र हुनुहुन्छ क्या। तपाईँ स्पेसल एउटा मात्रै विद्यार्थीले पढ्ने क्लास, किनकि तपाईँले त यत्रो 50 जनाले तिर्ने फी एक्लै तिरेर पढ्नु भएको छ नि त, चान्चुने कुरा होइन नि त। यहाँ त मेरो एउटा क्लासमा 50 जना त मेरो मिनिमम विद्यार्थी हुन्छ। तपाईँले देख्नु भएको छ नि, देख्नु भएको छ?
हजुर, देखाएको छु सर।
अनि एउटा क्लासमा मेरो मिनिमम विद्यार्थीको सङ्ख्या भनेको 50 हो। आइएल्स क्लासमा 300 जना हुन्छ राइटिङमा, राइटिङ क्लासमा 300 राख्छु म आइएल्स राइटिङमा, अरूमा जम्मै 50 हो, सबैमा 50 हो। तपाईँ त सिङ्गल हुनुहुन्छ, तपाईँले बुझ्नै पर्छ, तपाईँले जान्नै पर्छ। तपाईँ अहिलेसम्म कमजोर हुनुहुन्थ्यो, त्यो तपाईँको समस्या थियो र अब यो समस्या जमिन पौडेलको हो। तपाईँ कमजोर हुनुभयो भने अब पनि म कमजोर हुनु हो र मलाई हार्न आउँदैन फेरि बिहान, मैले जित्नै पर्छ। बरु 100 दिन पढाउने ठाउँमा 200 दिन पढाउने, वर्षैभरि पढाउने, तर बनाएरै छोड्ने हो। यहाँ नो this no that. त्यही भएर तपाईँले मलाई साथ दिनु पर्यो, तपाईँले मलाई एकदमै खुल्ला किताब जस्तो भइदिनु पर्यो। तपाईँ जानेन भने जानेन, बुझेन सर, मलाई फेरि भनिदिनु, मलाई सिकाउनु भन्नु पर्यो क्या, है है म्याम?
हस्।
है।
हस्।
र तपाईँलाई जिन्दगीमा याद हुनेछ म्याम, म यस्तो टिचरसँग पढेको थिएँ भनेर।
हुन्छ।
तपाईँको क्लास सकिएपछि तपाईँले मलाई खोज्नुहुनेछ, तर म भेटिने छैन, किनकि म त अर्को क्लासमा जान्छु नि म्याम।
हजुर, हो।
तपाईँले त लक्किली पाउनु भएको हो यो क्लास म्याम। यो क्लास त अर्कैले बुक गर्नुभएको थियो, तर तपाईँलाई तपाईँको कुरा सुनेपछि मलाई लाग्यो, उमेरले पनि मभन्दा सिनियर हुनुहुन्छ तपाईँ, म तपाईँको भाइ जस्तै हो।
हजुर।
उमेरले म तपाईँको भाइ जस्तै हो क्या।
हजुर।
तपाईँ उमेरले मभन्दा सिनियर हुनुहुन्छ, मलाई लाग्यो आफ्नो दिदी जस्तो उमेरको हुनुहुन्छ, जसरी नै सिकाउनु पर्यो, होइन? कहिलेकाहीँ त हामीले त्यो एउटा भावना पनि आउँछ क्या हामीलाई।
हजुर।
अनि यो दिदीलाई म जसरी पनि सिकाउँछु, बनाउँछु भनेर मैले एउटा जुन किसिमको प्रण गरेको छु, तपाईँले प्रयास गरिदिनु पर्यो।
हजुर।
तपाईँ एक कदम चाल्नुहोस्, म 99 कदम चाल्छु तपाईँको लागि है। This much for today. Thank you, ma'am.
Sir, मलाई एउटा कुरो भन्न छ हजुरसँग।
हजुरले प्राइभेटमा मलाई मेसेज गर्नु न है, मेसेज गर्नु न प्राइभेटमा है।
आ, ए हुन्छ सर, हस् त सर, हस् ल।